धम्पुस कास्की जिल्लाको धम्पुस गाउँ पर्यटनले फेरिएको गाउँ हो। धम्पुसलाई मार्दी हिमाल पदयात्राको सुरुवात गर्ने ठाउँबाट पनि चिनिन्छ। विशेष गरी धम्पुसबाट अन्नपूर्ण, माछापुच्छ्रे लगायतका थुप्रै हिमालका सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। धम्पुसबाट मार्दी हिमालको पदयात्रासँगै अस्ट्रेलियन क्याम्पको वान डे हाइक र धम्पुसमा वान नाइट स्टे गर्न सकिने भएकाले पर्यटकले भरिभराउने देखिन्छ धम्पुस। आउनुहोस् यस भिडियोमा रहेर हामीसँगै धम्पुस यात्रा गरौँ।
Birendra Vlogs, the Amazing Traveler.
Hello अनि नमस्ते सबैजनालाई। र आज चाहिँ हामी धम्पुसको यात्रा गर्दैछौँ। धम्पुसको यात्रा हामी पर्यटनको राजधानी पोखरा सहरबाट गर्छौँ। म, दिदी सन्जु, पूजा अनि पूर्णिमा बहिनीसँगै हामी चारजना मध्य पहाडी लोकमार्ग अन्तर्गत पोखरा बागलुङ राजमार्गको फराकिलो सडक पार गर्दै हाम्रो यात्रा धम्पुसतर्फ अगाडि बढिसक्यो। धम्पुस पुग्नको लागि हामीलाई पोखराको व्यस्त बजारबाट 26 किलोमिटरको यात्रा तय गर्नुपर्छ। 20 मिनटको सहज यात्रापछि हामी घट्टेखोला पुग्छौँ, जहाँबाट धम्पुसका लागि अर्को ठाडो अनि कच्ची बाटो सुरु हुन्छ। घट्टेखोलाबाट उकालो लागेपछि बाटो कच्ची सुरु हुन्छ।
हामी एकातिर भएन, ऊ रहेछ लु गएको
यहाँबाट कति टाइम लाग्छ माथि पुग्न?
आधी घन्टा। यस्तो उकालो उकालोमा मात्रै कि ढल आमा क्यार हाल्ने हो यहाँ। डह्रो भएर बग्ने सम्झिने बाटो यहाँ बिस्तारै चलाउन सकिन्न। हजुर आइज आइज, अब आइसक्यो।
यो चाहिँ तल हेम्जाबाट घट्टे खोलाबाट आउने बाटो, यहाँबाट माथि गयो भने चाहिँ हामी धम्पुसको उता भ्यू टावरतिर जान्छौँ। र त्यसपछि चाहिँ यहाँ धम्पुसमा स्वागत छ भनेर लेखेको छ। यहाँ मन्दिर छ, गेट छ, यहाँ एउटा होटल रेस्टुरेन्ट छ। त्यसपछि यहाँ एउटा यस्तो घुम्ने मिनी पार्क पनि छ। र यहाँबाट चाहिँ जुन हामी त्यो ओल्ड भिलेजहरू, त्यो पुरानो घरहरूमा जान चाहनुहुन्छ भने चाहिँ सो हामी यहाँबाट जाने हो। अति बबाल छ, उतापट्टिबाट पनि पस्न चाहिँ मिल्छ है। घट्टे खोलाबाट जम्मा 7 किलोमिटर भए तापनि बाटो असहज भएकाले धम्पुस पुग्न हामीलाई करिब 45 मिनट लाग्यो। सुरुमा चाहिँ हामी जान्छौँ धम्पुसको भ्यू टावरतर्फ। भ्यू टावरबाट चाहिँ हामी फर्केर चाहिँ यो पुरानो ओल्ड भिलेज चाहिँ हामी घुम्छौँ। सो भिडियो चाहिँ हेर्दै गर्नु होला।
जाम जाम जाम, आइज अगाडि।
र अहिले चाहिँ लाली गुराँस फुल्ने सिजन हो र अहिले चाहिँ धम्पुसमा चाहिँ लाली गुराँस फुलेर एकदमै दामी देखिएको छ। सो अब यहाँ हेर्नु सक्नुहुन्छ राम्रो राम्रो होटलहरू, रेस्टुरेन्टहरू पनि थपिँदै रहेछ अझै पनि। र चाहिँ अब हामी चाहिँ फाइनल्ली अब चाहिँ हामी धम्पुसमा आइसक्यौँ। र धम्पुसको यहाँ चाहिँ हामी स्कुटरहरू चाहिँ पार्क गरेर चाहिँ अब हामी यहाँबाट टिकट काट्न पर्ने हुन्छ। टिकट काटेर चाहिँ हामी यो जङ्गलको बिचमा रहेको छ। सो एकदम दामी छ बाटो, सिँढीहरू पनि एकदम राम्रो बनाएको छ। र यहाँबाट चाहिँ हामी भ्यू टावरतर्फ लाग्छौँ। र टिकटको चाहिँ यहाँ जम्मा पर पर्सन 20 रुपियाँ मात्रै लाग्छ। र अब हामी यहाँबाट माथि लाग्छौँ।
फर्सी हेर्नु न कस्तो राम्रो तरिकाले राखेको। वाह कस्तो राम्रो झन् यता यहाँनिर है, कस्तो राम्रो देखेको। पट्टि झन् राम्रो रहेछ नि त ठाउँ त। ए यो घर नि कस्तो राम्रो देखेको यार, कस्तो राम्रो राम्रो घर रहेछ कि यतापट्टि साइडमा टक्क यतापट्टि। वाह कस्तो राम्रो देखेको कि एकदम पुरानो घरहरू चिटिक्क सजाएर एकदम सजिएको। अझ यसको ब्याकग्राउन्डमा यहाँ हिमाल देखिने भए चाहिँ कति राम्रो देखिन्थ्यो। लालीगुराँसको बुटो पनि छ तर यसमा चाहिँ फुल रहन्छ। वाह घरहरू एकदम दामी देखेको कि। सो धम्पुसको चाहिँ हामी भ्यू टावरमा जाने ठाउँ चाहिँ यता, र त्यहाँबाट थोरै यतापट्टि आएपछि चाहिँ यहाँ यस्तो पुरानो घरहरू छ पुरै टक्क। र यहाँनिर एउटा यो चाहिँ के रहेछ चाहिँ थाहा भएन, पुरानो घरहरू छ सबै, ढुङ्गाको छानो भएको घरहरू। ओ एकदम राम्रो देखिने। ल हेर्नु कस्तो राम्रो देखेको छ ठाउँ चाहिँ दामी छ ल। सो ओके गाइस, अहिले चाहिँ म ठ्याक्कै धम्पुसमा छु। धम्पुसको यो पुरानो घरहरू अति नै सुन्दर एकदम है, सो एकदम राम्रो देखेको छ। ढुङ्गाको छानाहरू एकदम राम्रो तरिकाले, नयाँ घर भए पनि पुरै एकदम पुरानै तरिकाले बनाएको घरहरू चाहिँ एकदम दामी देखिरहेको छ। सो अझै ब्याकग्राउन्डमा चाहिँ हिमाल देखेको भए चाहिँ अति बवाल हुन्थ्यो। सो त्यो चाहिँ आज त्यति राम्रो देखेको छैन, वेदर कन्डिसन राम्रो छैन। र तपाईँहरू ठाउँ हेर्न सक्नुहुन्छ यतापट्टि अति दामी छ, दामी। वाउ कस्तो राम्रो ठाउँ के जे होस्, यो चाहिँ दामी रहेछ यति चाहिँ। सो भ्यू टावरतिर जानुभन्दा पनि यतापट्टि चाहिँ राम्रो छ ठाउँ चाहिँ। यता टक्क हेर्नु फर्सीहरू टक्क यसरी मकैहरू झुन्डाएको टक्क होइन, झ्याल ढोकाहरू पुरै पुरानो घरहरू पुरै, तर मान्छेहरू चाहिँ छैनन् होला सबै, घरहरू चाहिँ पुरै सुनसान छ। सो ठाउँ चाहिँ तर अति दामी चाहिँ यो चाहिँ धम्पुसको यो जुन घरहरू अलि बाक्लो घरहरू भएको ठाउँ चाहिँ यो चाहिँ अति बबाल गाइस, अति दामी देखिन्छ। र हामी चाहिँ यो भ्यू टावरमा जाने हो भने चाहिँ मेन यहाँनिर चाहिँ भ्यू टावर छ, तर यो भ्यू टावरभन्दा सुरुमा स्टार्टिङमा चाहिँ यस्तो यो घरहरू पुरानो घरहरू टाइपको एकदम फेरि सफा, हेर्नु न कति छ सफा। सो एकदम बबाल दामी छ ठाउँ चाहिँ। सो अनि ठाउँ ठाउँमा यसरी यो डोकोकै पुरै डोकोको नै यो डस्टबिनहरू बनाएको छ। र कलरको हिसाबले चाहिँ यो घर चाहिँ अति दामी देखिरहेको छ, फेरि एकदम दामी देखेको यो घर चाहिँ कलरको हिसाबले चाहिँ अति दामी मन पर्यो मलाई चाहिँ। वाह कलर एकदम म्याच गरिरहेको रहेछ यो घरलाई चाहिँ। सो पुरै एकदम ट्रेडिसनल टाइपको यो पुरै पुरानो घरहरू, सो अति दामी छ। त्यो ब्याकग्राउन्डमा अझै हिमाल देखिएन अलिकति, नत्र अति बबाल हुन्थ्यो ठाउँ चाहिँ। सो ओके, सो तपाईँहरू स्टार्टिङमा आउने बेला चाहिँ सुरुमा धम्पुसमा आउँदाखेरि चाहिँ यहाँनिर एउटा यस्तो मन्दिरहरू छ, एउटा सानो गेटहरू, होटलहरू, रेस्टुरेन्टहरू छ। सो त्यहाँबाट चाहिँ यहाँ यो ठाउँमा छिर्नुपर्छ र तपाईँहरूले यो ठाउँ छोडेर चाहिँ यतापट्टि जानु साधन लिएर चाहिँ तपाईँहरू यता जानुभयो भने चाहिँ यो ठाउँ चाहिँ मिस गर्नुहुन्छ होइन। सो यो ठाउँ चाहिँ अति बबाल छ, यो ठाउँ चाहिँ मिस नगर्नु होला भन्न चाहन्छु म चाहिँ। सो गाइज तपाईँहरूलाई चाहिँ म के भन्छु भने धम्पुस आउँदा चाहिँ यो ठाउँ चाहिँ मिस नगर्नु होला। सो अति दामी छ ठाउँहरू, एकदम पुरानो टाइपको घरहरू बबाल छ, यो ठाउँ चाहिँ मिस नगर्नु होला। तपाईँहरू चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ सिधै भ्यू टावरतिर जान्छन्, उतातिर होटलहरूतिर जान्छन्, तर यो ठाउँ चाहिँ बबाल छ ल। सो ओके गाइज, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? आजको हाम्रो धम्पुसको भिडियो चाहिँ यति नै। सो फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, thank you for watching.